नमस्कार अनि धेरै धेरै हार्दिक स्वागत छ हाम्रो सम्पूर्ण दर्शक साथीहरूलाई कार्यक्रम उकाली ओह्रालीमा। आज पनि तपाईहरुलाई स्वागत गर्दै तपाईहरुसँग रमाइलो कुराकानी गर्नको लागि हामी यहाँ उपस्थित भइसकेका छौँ। आज म पार्वती छु र तपाईँ सम्पूर्ण दर्शक साथीले हामीलाई आज साथ दिनुहुनेछ सदा चाहिँ। र आज बिहिबार तपाईँका विभिन्न प्रतिभाहरूको सङ्गालो रहनेछ र आज हामी तपाईँका विभिन्न प्रतिभाहरू समेट्ने प्रयास गर्नेछौँ। तपाईँसँग कुराकानी सँगसँगै तपाईँहरूसँग रमाइलो गर्ने प्रयास गर्नेछौँ। र आज बिहिबार के गर्दै हुनुहुन्छ, कता हुनुहुन्छ, कता बिजी हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, हामीसँग तपाईँले आज कुराकानी सँगसँगै आफ्नो प्रतिभा राख्नको लागि फोन गर्न सक्नुहुन्छ। उपत्यकाभित्र हुनुहुन्छ भने 4006533 र उपत्यका बाहिर, त्यसै गरी नेपाल बाहिर हुनुहुन्छ भने 4006534 मा तपाईँले हामीलाई फोन गर्न सक्नुहुन्छ। हामी तपाईँको साथमा करिब 2 बजेसम्म रहनेछौँ। यो यात्रामा तपाईँले आज एकदम भरपुर साथ दिनुहुनेछ हामीले आशा गरेका छौँ। तपाईँलाई गीत गाउन मन छ भने नेपाली लोक तथा दोहोरी गीतहरू गुनगुनाउन सक्नुहुन्छ। तपाईँलाई मनपर्ने, तपाईँले मजाले गाउन सक्ने। त्यसै गरी तपाईँलाई साहित्यिक सिर्जनाहरूमध्ये गजल, कविता, मुक्तक, भावना, चुटकिला जे छन् तपाईँले कोर्नुभएका, तपाईँले सृजना गर्नुभएका ती प्रतिभाहरू तपाईँले हामीलाई राख्न सक्नुहुन्छ। त्यसै गरी अन्य कुनै क्यारिकेचर गर्न आउँछ भने पनि मजाले तपाईँले हामीलाई सुनाउन सक्नुहुन्छ। मादल बजाउन आउँछ भने मजाले छ्याइ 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 मादल बजाएर सुनाउन सक्नुहुन्छ। मुरली बजाउन आउँछ भने मजाले मुरली बजाएर सुनाउन सक्नुहुन्छ। आउनुहोस्, हामी तपाईँको प्रतीक्षामा बसिरहेका छौँ। यो अहिलेको लागि भने आजको पहिलो साथी कोही आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार,
नमस्ते।
को बोल्दै हुनुहुन्छ?
को बोलेको होला?
को बोलेको?
हिजो आउनु है भन्नुहुन्थ्यो त।
कविताजी?
हजुर।
कुन ठाउँबाट भन्नुभएको थियो? गोकर्ण कता हो?
दोलखा। दोलखा।
ए दोलखाबाट है।
हजुर
हिजो धेरैजना साथीहरूले पनि फोन गर्नुभएको थियो, हाम्रो कविताजीले पनि गर्नुभएको थियो। कविता सुनाउँछु भन्नुभएको थियो है गाएर।
हजुर, म सुनाउँछु है।
कविता सुनौँ ल, अहिले फेरि फोन काटेला, बरु बाँकी कुरा पछि गरौँ ल।
हस्। बगैँचाको फुल टिपी माला उन्न पाऊँ, तिमी मदेखि भए पनि हालखबर सुन्न पाऊँ। फुल टिप्नु पाप होइन, कोपिला टिप्नु पाप हो, प्रेम गर्नु पाप होइन, धोका दिनु पाप हो। कति राम्रो तिम्रो अनुहार मैले चिन्न सकिनँ, कति महँगो तिम्रो माया मैले किन्न सकिनँ।
कविताजी यति हो?
हजुर। होइन, अर्को छ। हाँस्नु तिमी हाँसेकै सुहाउँछ, म त दुखी कर्मले रुहाउँछ, खुसी जति तिमीलाई दिन्छु रुँदै हिँड्छु म, रुँदै हिँड्छु म, पैसा छैन तिम्रो माया, तिम्रो माया जुन दिन सक्छु त्यही दिन किन्छु।
ए गाएर
धन्यवाद।
धेरै धेरै धन्यवाद तपाईँलाई पनि। र गाएर सुनाउँछ भन्नुभएको थियो नि त,
हजुर, अनि सुनाएँ त मैले कविता। अनि
अलि म त मजाले लयमा गीत जस्तै गाउनुहुन्छ कि होइन?
ए होइन होइन।
ल ठिक छ, तपाईँको धेरै धेरै धन्यवाद तपाईँको कविताको लागि, तपाईँको सृजनाको लागि। र अब को कोलाई सम्झिनुहुन्छ?
फर्स्ट अफ अल फोन उठाउनु दादालाई,
हजुर,
त्यसपछि तपाईँलाई,
अनि धन्यवाद।
अनि मेरो बुवा मम्मी दिदीहरूलाई हिजै सम्झिसकेँ, अब आज पनि प्रायः।
है ल, फेरि अब अलि माया गाढा भयो भने चाहिँ अलि सम्झिन आउनु होला फेरि पनि है त।
हजुर।
कविताजी धेरै धेरै धन्यवाद, फोन प्रयास गरिदिनु भयो र हामीसँग आइदिनु भयो कार्यक्रममा सहभागिताको लागि। र तपाईँले पनि यस्तै आफ्नो प्रतिभाहरू सुनाउन मन छ भने कार्यक्रममा फोन गर्न सक्नुहुन्छ। हामी तपाईँहरूको प्रतिभाहरू सुन्नको लागि एकदम तयार भएर बसिराखेका छौँ। हाम्रो सम्पूर्ण दर्शक साथीहरू पनि हेरेर बसिराख्नु भएको छ, आज कसले के सुनाउनुहुन्छ र मजाले हामी पनि सुनौँ न त भनेर है। अहिलेको लागि अर्को साथी हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। नमस्कार।
हेलो नमस्कार।
नमस्कार, को बोल्नुभयो?
हजुर, म कलङ्कीबाट प्रतिमा शर्मा बोलेको।
प्रतिमा हो कि प्रतिभा?
शर्मा प्रतिमा।
प्रतिमा शर्मा कलङ्कीबाट। आज हामीलाई प्रतिमाजीले के सुनाउनुहुन्छ?
हजुर हजुर। मैले सुनाउनु त केही पनि होइन, अस्तिबाट ट्राई गरिराखेको थिएँ अनि लाग्यो होइन।
ल अनि
अनि आज पनि म बाहिर छु कि त्यही भएर
नसुनाउने?
आज नसुनाउने, अब कुनै दिन म सुनाउँछु।
अनि कार्यक्रमको नियम तोडिदिने?
अनि हजुरको बोलिस्या हो नि?
हजुर?
हजुरको बोलिस्या हो?
म पार्वती बोल्छु अरे।
ए पार्वती बोल्नुभएको हो? ए ल ठिक छ, म बाहिर छु।
बाहिर भने कता हुनुहुन्छ नि?
हजुर, म बाहिर छु, टिभी हेरिराखेको छैन मैले।
हजुर, बाहिर भन्नाले कता, घर बाहिर कि अलि यो कलङ्कीदेखि बाहिरै?
अनि हजुर हजुर हजुर, घर बाहिरै छु।
ए हो र,
अनि ठ्याक्क उकाली ओह्रालीको टाइम भयो होला भनेर नम्बर थियो, अनि डायल गरेर ठ्याक्क लाग्यो कि।
ठ्याक्क लागे यस्तो झन् यो लागेको बेला झन् सुनाउनु पर्छ नि त प्रतिमाजी पनि।
हजुर। नाइ अब अर्कोचोटि सुनाउँछु नि त, अब म अहिले बाहिर छु कि त्यही भएर।
ल त्यसो भए किन लाउनु भएको त्यो फोन भन्नुहोस् त, सम्झिनलाई मात्र हो? प्रतिमाजी साथी गइसक्नु भएको जस्तो लाग्यो है। अर्को साथी पनि हुनुहुन्छ अरे, उहाँसँग कुराकानी गरौँ। नमस्कार,
हजुर नमस्कार,
को बोल्दै हुनुहुन्छ?
म सङ्खुवासभाबाट गोपाल पौडेल हो।
गोपालजी सङ्खुवासभाबाट।
हजुर
के छ त हालखबर?
ठिकै छ सिस्टर, यसो बसी बसाइ टिभी हेर्दै बस्दै। हजुर
अनि के गर्नुहुन्छ सङ्खुवासभामा?
सङ्खुवासभा म घर आएपछि कामै हो सिस्टर, छोराछोरीहरू पढ्छन्।
घर आएपछि काममै व्यस्त हो?
हजुर
आज चाहिँ अलिकति फुर्सद निकालेर हामीलाई सम्झिनु भएको
हो नि, फुर्सद म हमेसा मिलाउँछु, तर फोन व्यस्त हुन्छ लागेर नि। हजुर यस्तै।
हो। फोन पनि व्यस्त हुन्छ, अब तपाईँहरू हामी सबैजना पनि अब आफ्नो काममा पनि व्यस्त हुन्छौँ होइन, फोन पनि त्योभन्दा झन् धेरै व्यस्त हुन्छ कि होइन?
हजुर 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 हो नि, काम छोडेर पनि इमेज च्यानल आएपछि म आइहाल्छु मेलामा भए पनि। हजुर हजुर त्यस्तो नि, धेरै माया गर्ने मान्छे हुँ, तर लाग्दैन, के गर्ने।
हो र, धेरै धेरै धन्यवाद।
हजुर
हो र, फोन लाग्दैन कहिलेकाहीँ, आज त लागिहाल्यो नि होइन?
हजुर हजुर म चाहिँ एउटा सन्देश पनि के भन्छु भने नि बहिनी, हजुर
आज चाहिँ के सुनाउनुहुन्छ त हामीलाई सङ्खुवासभाबाट? के सुनाउने सङ्खुवासभाबाट भन्नुहोस् त?
म एउटा सानो गाना गाउन खोज्छु नि त सिस्टर।
गाना गाउने?
हजुर
लोकगीत मात्रै पाइन्छ है फेरि।
ए हजुर, लोकगीतबाटै होला, यो पुरानो पुरानो छ होइन।
सुनौँ त।
हजुर यो कुनै गायककार के हो, तर मैले यसो सुनिराखेको नि पहिले।
ल ल हामी पनि सुनौँ न त, सुरु गर्नुहोस्।
ए बरै त्यस्तो झेल हो कि कर्मको खेल हो, मान्छेको झेल हो कि कर्मको खेल हो, लेख्यो भन्छ छैठीमा, लेख्यो भन्छ छैठीमा, छाप्रोमा हुर्केकी चेली, छाप्रोमा हुर्केकी चेली, बम्बईको त्यो कोठीमा, बम्बईको त्यो कोठीमा, ए बरै आँगनको डिलामा बसे आमा, आँगनको डिलामा बसे आमा, आँसु खसाल्छिन् बरर, ए बरै आमा रुन्थिन् नि बिलापै गरेर, छोरी रुन्थिन् बिलाप गरेर, न पापीलाई हरेर, ए बरै मान्छेको झेल हो कि कर्मको खेल। ल सिस्टर यति नै।
गोपालजी, गोपालजी, तपाईँले आफ्नो शब्द राख्नु भएको यो गीतमा?
हजुर होइन होइन, यो धेरै पुरानो गाना गायककारले नै गाउनुभएको हो, तर यो मैले पहिले नै सुनेको, अलि दुई दिन खाइसकेको, अलि ठुलै मान्छे हुँ।
होइन, पुरानो गाना हामीलाई पनि थाहा छ, झलकमान गन्धर्वले गाउनु भएको छ है।
हजुर।
धेरै धेरै धन्यवाद, तपाईँले जस पुरानो गीतलाई नै याद गर्नुभएको रहेछ, गाइदिनु पनि भयो होइन। धेरै धेरै धन्यवाद गोपालजी, सङ्खुवासभाबाट हुनुहुन्थ्यो। अब नि भाकातर्फ लाग्छौँ। साथीहरूको प्रतिभा त सुन्यौँ, गीत पनि सुन्यौँ, कविता पनि सुन्यौँ। अझै तपाईँले अरू केही तपाईँलाई अझ म अलि फरक केही गर्छु भन्ने मन छ भने पनि कार्यक्रममा फोन गर्नुहोस् है। हामी एकदम तपाईँकै लागि बसिराखेका छौँ, तपाईँ पनि हाम्रो लागि बसिदिनु होला एकैछिन है। अहिलेको लागि भाकातर्फ लाग्छौँ, भाकापछि हामी आइहाल्छौँ। हजुर, आजको लागि पहिलो विश्रामपछि हाम्रो सम्पूर्ण दर्शक साथीहरूलाई फेरि पनि धेरै धेरै हार्दिक स्वागत गर्छौँ। तपाईँको साथमा छु म पार्वती, मेरो साथमा हुनुहुन्छ तपाईँ सबै सबै साथीहरू। र आज बिहिबारको दिन तपाईँकै विभिन्न प्रतिभाहरू समेट्ने प्रयास हामीले गरिराखेका छौँ। र रमाइलो हुन मान्छेलाई एउटा बहाना चाहिन्छ। हामी रमाइलो गर्नको लागि तपाईँ हाम्रो एउटा बहाना हुनुहुन्छ र तपाईँको बहाना हुनसक्छ कार्यक्रम उकाली ओह्राली। त्यही भएर तपाईँले हामीलाई फोन गर्न सक्नुहुन्छ। यदि हामीसँग रमाइलो कुराकानी गर्न चाहनुहुन्छ, आफ्नो प्रतिभा राख्न चाहनुहुन्छ भने 4006533 उपत्यका भित्रमा हुनुहुन्छ भने 4006534 उपत्यका बाहिर हुनुहुन्छ भने फटाफट डायल गर्नुहोस् अनि आउनुहोस् भन्न चाहन्छौँ। र अहिलेको लागि हाम्रो निम्तो स्वीकार्दै, हाम्रो अनुरोधलाई स्वीकार्दै को साथी आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्कार पार्वती मिस, म मकवानपुर हटियाबाट घमराज तिमल्सिना।
के छ नयाँ खबर?
एकदमै ठिक छ, हजुरको सुनाउनुहोस्।
ठिक छ, हाम्रो पनि ठिक छ सबै है, त्यस्तै हो।
ठिकठाक छ है?
हजुर, दिनचर्या चलिरहेकै छ, काम त्यही हो होइन।
हजुर, चल्नु पनि पर्यो नि होइन?
नयाँ के पनि छैन, नयाँ भयो भने हामी भन्छौँ, तपाईँहरूले थाहा पनि पाइहाल्नुहुन्छ होइन।
ए सबै पुरानो हो त?
पुरानो त नभनौँ, अब दिनदिनै अलिअलि परिवर्तन भइहाल्छ होइन,
त्यही त भने समय समय सन्दर्भ अनुसार परिवर्तन हुँदै गएपछि नयाँ नयाँ हुँदै जाने हो नि त होइन?
हुँदै जान्छ, त्यो त स्वाभाविकै हो होइन।
हजुर।
त्यही भएर तपाईँ चाहिँ अब तपाईँको चाहिँ के छ त्यस्तो अलिकति परिवर्तन भएको भन्नुहोस्, अलि धेरै भयो कुराकानी नभएको।
ए परिवर्तन त किसानहरूको परिवर्तन नै के हुन्छ र, दिनचर्या होइन?
हुन्छ हुन्छ, किसानहरूको त कति परिवर्तन हुन्छ हुन्छ।
किसान हुन्छ त्यो चाहिँ अब वर्षै पछि नयाँ बालीहरू चाहिँ लगाइन्छ, नयाँ किराहरू, नयाँ जातकाहरू आउँछन्, नयाँ जातका चाहिँ धानका, नयाँ जातका चाहिँ विभिन्न किसिमका बालीहरू चाहिँ लगाइन्छन्, त्यो त नयाँ नै भइहाल्यो होइन?
अह हजुर हजुर।
त्यसलाई नयाँ मान्दै जानुपर्छ। समय अनुसारको चाहिँ किसानहरूको पनि परिवर्तन त हुँदै जान्छ, जानु पनि पर्छ।
अह आज पनि अब त्यही हाम्रो खेती किसानीकै बारेमा केही सुनाउनुहुन्छ कि अरू केही सुनाउनुहुन्छ फरक?
पक्कै पनि अब किसानकै बारेमा, किसान भएपछि किसानकै बारेमा र त्यसमा पनि जैविक किसानको बारेमा, प्राङ्गारिक किसानको बारेमा चाहिँ जानकारी गराउँदा उपयुक्त होला कि है त।
हजुर ल छोटो मिठो सुनाइहालौँ न त है, अर्को साथी पनि हुनुहुन्छ।
ए हस् है त। पानको पात जैविक खेती गर्नुहोस् है, दिनको रात हुँदैन कोहीलाई घात। पानको पात जैविक खेती गर्नुहोस् है, दिनको रात हुँदैन कोहीलाई घात।
हुँदैन कोहीलाई घात।
किसान हामी दिनरातै खेतमा छौँ, दिनरातै खेतमा छौँ, आफू बाँच्छौँ अरूलाई बचाउँछौँ। पानको पात जैविक खेती गर्नुहोस् है, दिनको रात हुँदैन कोहीलाई घात। पानको पात जैविक खेती गर्नुहोस् है, दिनको रात हुँदैन कोहीलाई घात। जथाभावी छरेर बिसा, छरेर बिसा, पर्यावरण नपारौँ दूषित। पानको पात जैविक खेती गर्नुहोस् है, दिनको रात हुँदैन कोहीलाई घात। पाती सुत निमा र असुरो, निमा र असुरो, गैरिएर बुझौँ है यो कुरो। पानको पात जैविक खेती गर्नुहोस् है, दिनको रात हुँदैन कोहीलाई घात। पानको पात जैविक खेती गर्नुहोस् है, दिनको रात हुँदैन कोहीलाई घात। हस्त मिसाइदिने है त।
हजुर धेरै धेरै धन्यवाद घमराजी। जैविक खेती गरौँ है सबैले, हामी पनि त्यही भन्छौँ होइन।
हजुर हजुर हजुर।
अब को कोलाई सम्झिनुहुन्छ कार्यक्रम मार्फत?
पक्कै पनि हजुरलाई सर्वप्रथम है र इमेज च्यानल सम्पूर्ण होल परिवारलाई अनि मलाई घमराज तिमल्सिना भनेर चिन्ने नचिन्ने देशभित्र बाहिर रहनुभएका सम्पूर्ण महानुभावहरूको लागि यो गीत सुनाउन चाहन्छु।
धन्यवाद। हस् धन्यवाद, नमस्कार।
हस्त नमस्कार।
घमराज तिमिल्सिना हेटौडाबाट फोन गर्नुभएको थियो। उहाँको नारा नै छ जैविक खेती गरौँ भन्ने होइन। अब कीटनाशक औषधिहरू प्रयोग गरेको खानाहरू नखाउँ, प्राङ्गारिक मलहरू प्रयोग गरौँ खेत किसानी गर्दा खेतबारीमा। अब यो कीटनाशक औषधिहरू प्रयोग गर्दा चाहिँ धेरै हामीलाई अहिले एकदमै फैलिरहेको क्यान्सर, विभिन्न किसिमका क्यान्सरहरू भइरहेको छ मान्छेहरूलाई, एकदम महामारी जस्तै फैलिरहेको छ क्यान्सर अहिले, विभिन्न क्यान्सरहरू होइन, बच्चादेखि बुढासम्मको लागि। त्यही भएर यस्ता यस्ता क्यान्सर रोगबाट बच्नको लागि पनि खानामा हामीले धेरै ख्याल गर्नुपर्ने हुन्छ। उहाँको एकदम यो नारा चाहिँ एकदम सही छ होइन। हामी सबैले त्यसलाई अब पछिल्लो समय खेतबारीमा सजिलो, अब गाई पनि नपाल्ने केही पनि नपाल्ने होइन, बजारबाट किनेर ल्यायो छर्किदियो अनि बर्र हुन्छ, अब केही गर्नै नपर्ने, मल पनि बोक्न नपर्ने, अब गाई बस्तु बालेर घाँस पनि काट्न नपर्ने होइन, मल पनि बोक्न नपर्ने, खेतबारीमा सजिलोको रूपमा प्रयोग गर्छौँ। तर यसले हामीलाई धेरै हानि पुर्याइराखेको हुन्छ होइन, हाम्रो दैनिक जीवनमा, हाम्रो शरीरहरूमा विभिन्न किसिमका रोगहरू निम्ति आउँछ। त्यही भएर हामीले ख्याल गर्नुपर्ने पनि हुन्छ खानेकुरामा र खेती किसान गर्दादेखि नै अहिलेसम्म खाने बेलासम्म हामीले धेरै कुराहरूमा ख्याल गर्नुपर्ने हुन्छ। अर्को साथी हुनुहुन्छ, नमस्कार,
सर
को बोल्नुभयो?
म मुना।
मुनाजी। अनि मुनाजी कतिको पलाउनु भएको छ यो बर्खायाममा?
हजुर हजुर।
कतिको पलाइराख्नु भएको छ यो वर्षायाममा?
बर्खामा पलाउँछ।
घरमै पलाइराख्नु भएको छ है?
पलाएर त तिमीले फोन लाउँछ नि इमेजमा,
हो र? अन्त नि है, कस्तो मलाई थाहै हुँदैन के।
होइन र? कहाँ नपलाएको भए कहाँ लाउँछ त नि।
त्यही त नि, भाँचिएको भए त फोनै गर्थेन नि होइन।
त्यही त नि,
अनि अहिले के गर्दै हुनुहुन्छ त?
हेरेछु तपाईँलाई।
हेरेछु।
अँ त नि,
अनि खाना खानुभयो दिउँसोको? अब खाजा खाने बेला नि भयो होला सायद।
खाजा खाने बेला हुन्छ बहिनी, अब उकाली ओह्राली हेरेर सुत्दा छु।
हो र?
अँ त नि,
ल खाजा पकाएर राख्नु होला, म त्यतै बाटो भएर आउँछु ल।
ल हुन्छ। कता अरे हाम्रो बहिनी बस्ने?
ल त्यतै त्यतै हो के, त्यही भएर त भने नि हो नि।
त्यतै त्यतै मनमैजुतिर है क्या?
मनमैजु होइन, त्यति टाढा पनि होइन, नजिकै हो, तपाईँहरूको भन्दा नजिकै हो।
हो र? ए ल ल आउनु नि त।
अनि आज के सुनाउनुहुन्छ त?
म एउटा गीत सुनाउँछु बहिनी।
गीत सुनाउने, ल सुरु गर्नुहोस्।
आएछ नि आवाज त?
आवाज मजाले आछ तपाईँको, सबभन्दा सफा आज।
हो, मेरो यहाँ अघि आएको थिएन के।
हो ल आछ।
ल ल एउटा गीत सुनाउँछु। हे हे दिए चोट दिए चोट अझै ताजै छ, अझै ताजै छ, न्याउली पनि रुन्न के मझै त, सलगारीमा ल्याउँदै करायो। कुन दिनमा पहिरिछु सुन्दोरा, जुनी भरि रुने गरायो। अझै नि ताजै छ, अझै नि ताजै छ, न्याउली पनि रुन्न के मझै त, सलघारीमा न्याउली करायो। कुन दिनमा पहिरेछु सुन्दोरा, जुनी भरे रुने गरायो। कुन दिनमा पहिरेछु सुन्दोरा, जुनी भरे रुने गरायो। धन्यवाद।
धेरै धेरै धन्यवाद, निकै मिठो सुमधुर यो गीतको लागि। नरुनुहोस् न है, नरुनुहोस्।
गीतमा मात्रै भने हो।
तर नरुनुहोस्, रुन परे पनि नरुनुहोस्, हाँसिराख्नुहोस् ल।
हाँसेकै छु।
ल अब को कोलाई सम्झिनुहुन्छ?
को कोलाई भन्नुपर्दा इमेज च्यानल हेरेर बस्ने सम्पूर्णलाई, अनि हाम्रो पार्वती बहिनी, ईश्वरी भाइ, अनि बबिना, अनुषा बहिनीहरू सबैलाई होइन,
अनि
अनि इमेज च्यानललाई माया गर्ने सम्पूर्णलाई, देश विदेशमा हुने सबै दाजुभाइ दिदीबहिनीलाई।
हस्, धेरै धेरै धन्यवाद, Bye bye.
हस्, नमस्कार, बाई।
मुना शर्मा पौडेल सामाखुसीबाट हामीलाई फोन गर्नुभएको थियो, धेरै धेरै धन्यवाद। अहिलेको लागि पनि फेरि पनि भाकातर्फ लाग्छौँ, तपाईँको प्रतिभा सँगसँगै रमाइलो गर्छौँ हामी भाकाहरू सुनेर हेरेर। तपाईँ पनि साथ दिँदै गर्नुहोला, हेर्दै गर्नुहोला, मनोरञ्जन गर्दै गर्नुहोला। तपाईँको मनोरञ्जनको लागि यो अर्को भाका तपाईँहरूको माझ। हजुर, आजको लागि अन्तिम विश्रामपछि फेरि पनि धेरै धेरै स्वागत छ हाम्रो सम्पूर्ण साथीहरूलाई। र आजको लागि अन्तिम चरणमा हामी आइसकेका छौँ, साथीसँग कुराकानी गर्छौँ। कोही साथी हुनुहुन्छ होल्डमा? नमस्कार।
तिमी बिना एक्लै हो कहाँ छु, ठेगान हुन्न कहाँ जान्छु कहाँ जान्छु। तिमी बिना एक्लै हो कहाँ छु, ठेगान हुन्न कहाँ जान्छु कहाँ जान्छु। धानको बाला लसरी पसरी लाको माया छुटाउमा कसरी, ओइ लाको माया छुटाउमा कसरी। त्यो बाटोमा छोडेर गए नि लाग्छ माया पराइकै भए नि। त्यो बाटोमा छोडेर गए नि लाग्छ माया पराइकै भए नि। धानको बाला लसरी पसरी लाको माया छुटाउमा कसरी, ओइ लाको माया छुटाउमा कसरी। नमस्कार हजुर।
नमस्कार, के छ बालाजुतिरको नयाँ खबर?
बालाजु भाइको हालखबर त एकदम राम्रो छ, हजुरको के छ? अनि हाम्रो इमेज हजुर
मेरो पनि एकदम राम्रो छ। अनि धनीरामजी?
धनरामजी, धनीराम होइन।
धनराम धनीराम पो भनिरह है मैले त, धनरामजी।
हजुर हजुर हजुर
अहो गीत त निकै मिठो गाउनुभयो, काठे गीत है।
हजुर हजुर।
अनि पश्चिमेली दोहोरी गीत गाउन आउँछ है तपाईँलाई?
पछि पनि आउँछ।
आउँछ है।
हजुर
तपाईँ त साँच्चीकै एकदम मजाले गाउनुहुन्छ नि दोहोरी गीतहरू होइन?
हजुर हजुर। अर्कोचोटि अब पछि पनि गाइदिउँला नि।
होइन गाउनुहोस् भने होइन, गाउन आउँछ भने मैले अलि आउनु त आउँछ, तपाईँलाई थाहा छ मलाई दोहोरी गाउने आउने मान्छेलाई सबै आउँछ होइन?
आउँछ होइन, गाउनुपर्छ हजुर। हजुर। अनि के छ हजुरको हालखबर चाहिँ?
भनेपछि हालखबर ठिक छ।
हो, मोटी घाँटी झन् राम्रै राम्रै हुनुभएको छ नि त हजुर त।
अनि तपाईँको के छ त नयाँ? मोटी?
अनि मोटी घाँटी पहिलाभन्दा झन् राम्री गोरी। के के जादु गर्नुभयो हजुरले?
मोटी पनि राम्रो हुन्छ? के जादु हो यो यस्तो भने जस्तो है?
हो त।
होइन त्यो मोटी छु होइन, मोटाएको छु, अब घटाउने हो नि त।
अनि राम्रै हुनुभएको छ, नराम्रो देखेको छैन नि त।
भन्न नसकेर हो, पछाडिबाट यस्तै भन्नुहुन्छ होला है।
होइन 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 होइन, साँच्ची एकदम घाँटीमा हात राखेर प्रमिस गरेर गरेको छु मैले कुरा, साँच्ची कुरा।
ल धेरै धेरै धन्यवाद हाम्रो साथीलाई, धनरामजीलाई। धनीराम धनीराम भन्ने मुखमा आइरहेछ आज, मेरो मुख के भइरहेछ है।
के मलाई धनी बनाउनु लाग्नु भयो कि मनको त धनी छु, धनको धनी छैन।
हो नि, धनी बनाउनु लाग्यो नि, अब तिज आयो हाम्रो साथीको, अब व्यवसाय फर्स्ट आउँछ भनेर नि, हो नि।
हो र? ल ल ल, हजुरको आशीर्वाद लागोस् मलाई है।
अब तिज आउँछ, तिजपछि दसैँ तिहार आउँछ होइन।
हजुर हजुर हजुर।
अनि आज चाहिँ अब को कोलाई सम्झिने जाँदा जाँदै?
त्यो सर्वप्रथम हजुरलाई, अनि अनुषा दिज्यू, अनि हाम्रो बबिना सन्तोषी है, अनि हाम्रो ईश्वरी सर, अनि हाम्रो ईश्वरी सरमा हुने श्याम दाई, अनि इमेज च्यानलका हाम्रो के आरके मान्दार सरदेखि लगायत अब हाम्रो यो हजुरलाई यति राम्ररी बनाएर टेलिभिजनमा देखाउने प्राविधिकहरूदेखि लिएर सबैलाई भन्दै अब लोकगीत लोक संस्कृतिलाई माया गर्नुहुने र म बालाजु हाइटको धनराम परियार भनेर चिन्नुहुने सम्पूर्णलाई भनेर म बिदा भएँ।
धन्यवाद। अनि हस्, नमस्ते, बाई बाई।
नमस्कार।
हजुर, धनराम परियार बालाजु हाइटबाट हामीलाई फोन गर्नुभएको थियो। आजको लागि अन्तिम साथी भनौँ अब लगभग होइन, हामीले कार्यक्रमबाट बिदा लिनुपर्ने बेला भइसकेको छ, समय सकिसकेको छ आजको लागि। र भोलि हामी विदेशमा रहनुभएका परदेशी मनहरूसँग साइनो गाँस्नको लागि आउनेछौँ। आज फोन गर्नुहुने सबै साथीलाई धेरै धेरै धन्यवाद। अहिलेसम्म हेरेर बस्नुहुने तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र फोन प्रयास गर्ने साथीलाई पनि नरिसाउनुहोस्, भोलि हेरेर बस्नुहोला, आइतबार तपाईँको फोन लाग्नेछ भन्दै आजको लागि म छुट्टिन्छु। उकाली ओह्राली युनिटसँगै पार्वती, हेर्दै गर्नुहोला इमेज च्यानल। हवस् त, नमस्ते।